सो यो चाहिँ एउटा टाइपको टेक्निकल रोस्ट भिडियो हुनेछ। हामीले केही हप्ता अगाडि मात्र नमस्ते पे भन्ने एप, जुन चाहिँ एनटिसीको आधिकारिक एप हो होइन, उनीहरूले चाहिँ सबै चाहिँ मोबाइल मनीको कन्सेप्ट निकालेर चाहिँ एप बनाएका थिए। हामीले चाहिँ एस्ट्रिक 500 डायल गरेर चाहिँ सबै अप्सन गर्न सक्छौँ भनेका थियौँ। तर यसको एपको साइडमा कुरा गर्ने हो भने चाहिँ धेरै नै फल्ट देखिएको थियो, धेरै नै प्रब्लम्सहरू देखिएको थियो। तर अहिले आएर चाहिँ तपाईँहरूमध्ये धेरैले हिजो त्यो नमस्ते पे इन्स्टल गर्नुभएको छ भने यो एउटा नोटिफिकेसन चाहिँ पाउनुभयो होला होइन। के भन्छ त भन्दाखेरि त्यसले, "Dear valued customer, please install the improved version of Namaste Pay. Please also uninstall the older version" रे। सबभन्दा सुरु मलाई समस्या यहाँ के लाग्यो त भन्दाखेरि, कुनै पनि एउटा एक्सपिरियन्स्ड एप डेभलपर छ भने उनीहरूले पहिले अप्सन राखिदिएको हुन्छ। कुनै एउटा भर्जन नयाँ यदि भर्जन हामीले प्ले स्टोरमा राख्छौँ भने त्यो एपमा चाहिँ हामीले एउटा अपडेट पठाउन मिल्छ होइन। सिम्पली अपडेट क्लिक गरेपछि त्यो एप आफै अपडेट हुन्छ, त्यो एउटा अप्सन राख्न मिल्छ। जुनै पनि एप डेभलपरले त्यो काम गर्छ सुरुमा, त्यो एउटा भएको छैन होइन। सो त्यसपछि गएर मैले त्यो लिङ्कमा क्लिक गरेँ, अनि त्यसले चाहिँ सिम्पली हामीलाई प्ले स्टोरमा रिडाइरेक्ट गरिदिन्छ होइन। अनि प्ले स्टोरमा गएर हेर्छु, अस्ति 10,000 डाउनलोड पुगिसकेको थियो क्या, 10,000 डाउनलोड पुगिसकेको थियो। अहिले हेर्छु 1K downloads. अनि मसँग पहिलेदेखि एप छ नि त, अब मैले प्ले स्टोरमा गएर हेरेँ भने चाहिँ त्यसमा अपडेट भन्ने अप्सन देखिनु पर्थ्यो क्या, तर अहिले यहाँ इन्स्टल नै छ। That means दुईवटा एप छ नमस्ते पे कि दुईवटा एप छ, हामीसँग भएको एप अनि प्ले स्टोरमा एप भएको डिफ्रेन्ट डिफ्रेन्ट एप्स हो, दुवै बेटा भर्सनमै छ तपाईँ नै। अनि इस्युजहरू दुवैमा मनग्गे छ। यसमा पनि पहिला सुरु अस्ति त 2 पोइन्ट रेटिङमा झरिसकेको थियो, अहिले 3.2 रेटिङ छ, because नयाँ एप हो। 1000 डाउनलोड मात्र छ, पहिलाको एपको 10,000 डाउनलोड थियो। उनीहरूले नयाँ एप हालेका छन् क्या। सो कुनै पनि डेभलपरले प्ले कन्सोलमा गइसकेपछि, प्ले स्टोरको कन्सोलमा गइसकेपछि त्यहाँ नयाँ एप हाल्ने एउटा भर्जन म्यानेजमेन्ट हुन्छ। हामीले नयाँ एप हालिसकेपछि पुरानो एप आफै जान्छ अनि नयाँ एपले त्यसलाई रिप्लेस गर्छ। त्यसको मतलब हामीले अपडेट गऱ्यो भने नयाँ एप हाम्रोमा इन्स्टल हुन्छ। तर यो कस्तो खालको चाहिँ डेभलपर हो अथवा कस्तो खालको सिस्टम हो क्या, नयाँ एप सिम्पली नयाँ एप हालिदिएको छ। 10,000 प्लस डाउनलोड पुगिसकेको एप, हामीले देख्दाखेरि 10,000 हुन्छ, तर नियरली 40-50,000 पुगिसकेको थियो होला क्या। सो त्यस्तो एपलाई हटाएर फेरि नयाँ एप हालेको छ जसको चाहिँ 1000 मात्र डाउनलोड छ। अब जुन मान्छेहरूलाई चाहिँ अपडेट गर्न मन लाग्दैन तिनीहरूले त नयाँ फिचर पाउने नै भएन नि त होइन। सो के सोचेर चाहिँ यस्तो एप बनाएको छ है? मलाई चाहिँ के लागेको थियो भन्दाखेरि एउटा टाइपको रिभोल्युसन गर्ने चाहिँ एनटिसीले, यस्तो मल्टिबिलियन कम्पनी छ, बिलियन्स कमाउने कम्पनी छ, उनीहरूले केही न केही चाहिँ राम्रो गरेकै होला एपमा भन्ने सोचेको थिएँ क्या। तर अहिले आएर चाहिँ यिनीहरूको पारा देखेर चाहिँ त्यति ठिक चाहिँ लागेन, उनीहरूको अपडेट केही पनि धेरै केही पनि छैन। सो यो मोबाइल वालेटै मोबाइल वालेटको दुनियाँमा यो अर्को नयाँ मोबाइल वालेट हो या केले केही रिभोल्युसन ल्याउन सक्छ? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। तर मलाई चाहिँ पर्सनली चाहिँ यो एपको सुरुवातीदेखि नै त्यति चित्त चाहिँ बुझेको छैन है। सो अहिलेको झन् अपडेट गर्दाखेरि त त्यति विधि भन्नु मन लाग्ने कुरै केही छैन क्या। सो that's all आजको लागि। Thank you.